बच्चाले कहिले के खाने कहिले के खाने मामु भन्छ, आफूले पुर्याउन सकिँदैन। आफ्नो त इच्छा मारी मारी बसेछु सर, उहाँ बच्चाको पनि इच्छा पुरा गर्न सकेको छैन। बिरामीले पनि भन्नुहुन्छ मलाई लैजाउन, पानी पनि खान पाएको छैन, बरु म पानी टन्न खाएर मर्न चाहन्छु भन्नुहुन्छ। त्यही पनि यत्तिकै भए पनि उहाँ मेरो साथमा भइदिएपछि मलाई धेरै खुसी लाग्छ सर, त्यही पनि सकेको छैन।
कोही नहुनेको दैव हुन्छ भन्छन्, तर यो परिवारको लागि दैव पनि निष्ठुरी बन्यो।
मेरो जिन्दगी त बिग्रियो सर, अब म धेरै बाँच्न पनि बाँच्दैन, तर मेरो छोरीहरूको भविष्य नबिग्रियोस् भन्न चाहन्छु सर।
कमाउने श्रीमान दुवै मृगौला फेल भएर थला परे। श्रीमतीको आँखा कमजोर छ, ऋण खोज्दा आँखा नदेख्ने कानीले तिर्न सक्दिन भन्छन्।
आँखा यस्तो छ भनेर कानीले तिर्न सक्दैन भन्छ सर, म त्यसैले।
नाबालक दुई छोरीको बिचल्ली, 6 वर्षकी छोरी भन्छिन्, बाबा कहिले निको हुन्छ हजुरलाई, मलाई साइकल किनिदिनु।
डेली यो बच्चाले सोधिरहन्छ, बाबा हजुर कति डायलिसिस गर्न जानुहुन्छ, कति डायलिसिस कहिले सन्चो हुन्छ हजुरलाई, हजुरसँगको साथी कमाउन जानुभएको छ, मलाई साइकल कहिले किनिदिने, सबले साइकल किने, सबले राम्रो नाना लगाउँछन्, सबले मिठो खान्छन्, हामीले कहिले खाने भन्छ सर। मैले यसलाई जवाफै दिनै सकिरहेको छैन सर।
उहाँ बाँच्ने बेलासम्म पनि केही न जे खान मन लागेको चिज, लाउन मन लागेको चिज पुऱ्याउन पाएको भए पनि हुन्थ्यो जस्तो लाग्छ, तर सपोर्ट गर्ने मान्छे नै हुनुहुन्न।
आखिर कसै कसैको लागि दैव पनि किन यति धेरै निष्ठुरी बन्छ? उनी हुन् बाँके कोहलपुर नगरपालिका वडा नम्बर 2 विकास नगरका दुवै मृगौला फेल भएका हिमराज कठायत। उनी यसरी थला परेको 5 वर्ष भयो। उनका दुई छोरी छन्, एक 6 वर्षीया अनि एक 3 वर्षीया। श्रीमती एउटा आँखा राम्रोसँग देख्दिनन्। हिमराज कमाउन भारत जान्थे, धेरथोर कमाई गरेर ल्याउँथे। 5 वर्ष अघिसम्म यो परिवार खुसी थियो, तर यो परिवारको खुसी लामो समय टिक्नै सकेन। हिमराजलाई डाक्टरले राम्रो उपचार नभए धेरै दिन बाँच्दैन भनेका छन्। श्रीमती मिनालाई श्रीमानको उपचार गराउन सक्दिन जस्तो लाग्छ, तर बाँचुन्जेल मिठो मसिनो खुवाउन पाए पनि हुन्थ्यो भन्ने लाग्छ। के गर्नु, छाक टार्नै मुस्किल छ। कति रात यो परिवारले पानीको भरमा कटाएका छन्। कतै सहयोगी दाताहरूले सहयोग गरेर श्रीमानको ज्यान बचाइदिन्छन् कि भन्ने ठुलो आशा राखेर यो परिवारले हामीलाई पुकारेको छ। कृपया उहाँहरूको यो आशालाई निराशामा नबदलिदिनुहोला। सबैले सकेको सहयोग गरिदिनुहोला। सहयोगको लागि सबै माध्यम हामीले भिडियोमा राखेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुरको नाम?
मेरो नाम हेमराज कठायत।
के भयो खास समस्या के भयो?
मेरो चाहिँ दुईवटै किडनी फेल हो सर। अहिले चाहिँ हाल यहाँ 10 बिघामा डायलिसिस गरिरहेको छु। 4.5 वर्ष भयो सर डायलिसिस गर्न लागेको।
कति वर्ष पहिला भएको चाहिँ
मलाई चाहिँ यस्तो भएको चाहिँ 5 वर्ष भयो सर। डायलिसिस गर्न चाहेको चाहिँ लागेको चाहिँ रेगुलर 4.5 वर्ष भयो। प्रेसर हाईको कारण एक्कासी दुवै किडनीमा हानिसकेपछि अहिले डायलिसिस गरिरहेको छु।
उपचार खर्च असम्भव भयो भन्नुभएको थियो, के हो?
हजुर, एकदमै हामीलाई गाह्रो भएर नै सर हजुरलाई खबर गरेको हो। हामी अस्ति टिभी कृष्ण सारमा पनि पुगेका थियौँ, उहाँबाट पनि हामीलाई केही सहयोग आयो र हजुरहरूले पनि केही सहयोग गरिदिनुहुन्थ्यो कि भन्ने आशामा हामीले हजुरलाई कल गरेको छ।
के छ अहिले अवस्था तपाईँको?
अहिले अवस्था चाहिँ एकदमै नाजुक छ सर, पहिलाको भन्दा धेरै गाह्रो भइरहेछ। राति सुत्न मिलिरहेको छैन। डायलिसिस गर्न पनि 4 घन्टा गर्ने ठाउँमा 3 घन्टा मात्रै गरिरहेको छु, सकेको छैन। अनि शरीरमा ब्लड पनि पहिला 3 पोइन्ट थियो, अहिले 5 पोइन्टसम्म पुगेछ सर। एकदमै गाह्रो भएको छ सर।
यो कति महिनामा कति डायलिसिस गर्नुपर्ने?
महिनामा होइन सर, हप्तामा 2 पटक गरिरहनु, 2 दिन बिराई गर्नुपर्छ सर।
हप्तामा 2 पटक। अनि कति लाग्छ एकचोटि डायलिसिस गर्दा खर्च?
डायलिसिस गरेको चाहिँ सर सरकारले फ्री गरेछ। अरू चाहिँ इन्जेक्सन, ब्लड अनि रगत चाहिँ 3-3 महिनामा जाँच गर्नुपर्छ।
औषधिहरू
औषधिहरू, ब्लड, इन्जेक्सनहरू चढाउनुपर्छ सर। अनि अटो भाडा, खाना, नास्ता खर्च धेरै आउँछ हजुर।
खर्च आउँछ।
दुईवटा बच्चा छ सर, उसलाई चाहिँ ग्रिन पिस स्कुलमा हालेछौँ। उसको फी पनि तिर्न सकिरहेको छैनौँ सर हामीले, धेरै गाह्रो भएर नै हामीले खबर गरेको छ। उसको पनि एउटा आँखा कमजोर छ, ऊ पनि कमाउन सक्दैन। हाम्रो साथमा भनेको एउटा बुढी आमा मात्रै हुनुहुन्छ, अरू कोही छैन सर।
घर परिवारबाट अन्तबाट सपोर्ट छैन तपाईँलाई?
घर परिवारबाट छैन सर। पहिला पहिला चाहिँ सुरुमा बिरामी हुँदा चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ लगभग 2-2.5 वर्ष भयो घर परिवारबाट छैन।
अवस्था त्यस्तै भयो कि घरको पनि के हो?
घरको अवस्था भन्दा पनि घरको अवस्था त हामी पहिल्यैदेखि नै हामी गरिबै हौँ सर। अब उहीँ एकदम विकट ठाउँमा बस्थ्यौँ, तर अवस्था नभए पनि अब फोन गरेर भए पनि कस्तो छ के छ तेरो अवस्था भनेर बुझिदिएको भने केही मलाई हौसला हुन्थ्यो सर। त्यो समेत पनि गर्नुहुन्न कसैले, त्यही भएर नै अहिले हामी एकदमै एक्लो जस्तै भएर बसिरहेछौँ।
ए, मृगौलाको समस्या आउनुभन्दा पहिला चाहिँ तपाईँले परिवार कसरी पालिरहनु भएको थियो, के गरिरहनु भएको थियो काम त्यति बेला?
पहिला चाहिँ सर यस्तै इन्डिया जाने कमाउने, खेती किसान गर्ने भनौँ, कृषि नै गरेर नै मैले आफ्नो परिवारलाई पालिरहेको थिएँ सर।
अहिले तपाईँ थला परेपछि
हजुर, अहिले कोही छैन कमाउने सर। कमाउने भनेकै म हो सर, अब मलाई नि यस्तै भयो सर।
यस्तो अवस्था छ दर्शकवृन्द, उहाँ एकदमै पीडामा हुनुहुन्छ। योभन्दा पहिला काठमाडौँमा धेरै खर्च भएको छ उहाँको। काठमाडौँमा उपचार गर्दा धेरै खर्च भयो है तपाईँको?
हजुर सर, हामी चाहिँ 10 महिना बसेको सर। मम्मीको एउटा किडनी मलाई हाल्ने भनेर चेन्ज गर्ने भनेर हामी चाहिँ 10 महिना बस्यौँ। 10 महिना बस्दा हाम्रो लगभग 20-22 लाख त्यहीँ खर्च भयो। खर्च भइसकेपछि एउटा लास्ट अरू सबै चेक जाँच गरिसकेको थियौँ सर। लास्ट एउटा डिएसए भन्ने चेक हुँदो रहेछ, त्यो चेक चाहिँ दिल्ली पठाउँदा त्यो चेकमा चाहिँ मम्मीको र मेरो रगत क्रस म्याच गर्दा त्यसमा पोजिटिभ आएपछि हामीलाई यता फर्काइदियो सर। फर्काएपछि हाम्रो सबै पैसा सकियो। अनि त्यसपछि
मतलब मम्मीको किडनी तपाईँकोमा ट्रान्सफर गर्न मिलेन।
मिलेन, त्यसपछि मिलेन। पहिला चाहिँ सबै चेक जाँच मिलेको थियो, लास्टमा त्यो डिएसएमा पोजिटिभ आएपछि मिलेन सर। त्यसपछि यतै बसेर डायलिसिस गरिराख्यौँ, अहिलेसम्म गुजारा चलिरहेको थियो सर। अहिले चाहिँ अन्तिममा आएर लास्टै अवस्था भएपछि
त्यति बेला पनि त्यत्रो 20-22 लाख कसरी जुटाउनु भएको थियो? ऋण गर्नुभएको थियो होला के थियो?
त्यति बेला चाहिँ धेरैले सहयोग पनि गर्नुभएको थियो आफन्तहरूले, अनि बाहिरबाट पनि सहयोग आइरहेको थियो।
ए
अनि घरको जग्गा जमिनहरू पनि बेचिसकेका थियौँ।
भनेपछि अहिले तपाईँसँग केही पनि छैन।
छैन, अहिले केही छैन हामीसँग, यही दुईवटा बच्चा र हामी दुईजना अनि मम्मी बाहेक अरू हामीसँग केही छँदै छैन सर।
यस्तो एकदमै दयनीय अवस्था छ दर्शकवृन्द। उहाँसँगै उहाँको श्रीमती पनि हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। हजुरको नाम?
नमस्कार, मेरो नाम मिना खड्का। अनि किडनी फेल भएको मेरो श्रीमान हुनुहुन्छ।
अब श्रीमान केही गर्न नसक्ने अवस्थामा हुनुहुँदो रहेछ, तपाईँले कसरी गुजारा गरिरहनु भएको छ?
गुजारा त्यस्तै हो, यहाँहरूको साथीहरूले सहयोग गरिरहनु भएको थियो थोरै थोरै। उहाँको साथीहरू अस्ट्रेलिया अमेरिकातिर जानुभएको थियो, उहाँहरूले थोरै थोरै पैसा दिइराख्नुहुन्थ्यो। अनि उहाँहरूबाटै नै सहयोग भएर अहिलेसम्म चलिरहेको थियो। अहिले लास्ट स्थिति परेर नै कहीँ पनि साथ सपोर्ट गर्ने मान्छे नभएर नै सर, सानो दुईवटा सानो बच्चा छ साथमा, अनि आफूसँग सहयोग गर्ने मान्छे कोही पनि हुनुहुन्न। तिमीहरूको लागि हामी छौँ भनिदिने पनि कोही हुनुहुन्न। अहिले लास्ट स्थिति भएर उहाँहरूको शरीरमा पनि 3 पोइन्ट ब्लड रहेछ। अहिले डक्टरले पनि धेरै कमजोर भइसकेको छ ऊ भन्नुहुन्छ। अनि त्यही भएर 4-5 वर्ष भइसक्यो ऊ बिरामी भएको। पहिला पहिला त घरबाट पनि हेर्नुभयो, अहिले त कोही पनि हुनुहुन्न हाम्रो साथमा। अहिले त हामी एक्लै छौँ सर। त्यसैले हजुरहरूलाई केही सहयोग हुन्थ्यो कि भनेर सम्पर्क गरेको छ।
हजुरको पनि एउटा आँखा कमजोर छ भन्ने भएको थियो।
हजुर सर, मेरो पनि आँखा कमजोर छ, मैले नि केही गर्न सक्दैन।
हजुर, कमजोर,
अनि उहाँ जो कमाउने मान्छे यस्तो बिरामी हुनुहुन्छ अहिले।
यस्तो दयनीय अवस्था छ, हामी धेरै कुराकानी पनि गर्न सकिरहेका छैनौँ। यो भिडियो बनाइरहँदा म आफै पनि यहाँ भावुक भएको छु। उहाँहरूको अवस्था देखियो, अघि उहाँको बस्ने घर पनि देखियो, हामीले यहाँ देखाइ पनि रहेछौँ। अहिले उहाँलाई उपचारको त कुरै छोडौँ, खाना लाउनलाई पनि यहाँ खानालाई बस्नलाई दुईवटा बच्चा बच्चीलाई हुर्काउनलाई पनि समस्या भइरहेछ। अहिले खाना लाउन पनि समस्या भइरहेछ है।
धेरै समस्या छ।
उपचार त आज परको कुरा भयो।
उपचार त परै जाओस्, यी बच्चाहरूलाई खाना लगाउन सकिरहेको छैनौँ। कहिले कसले कपडा दिन्छ सर, टिठले कहिले कसले दिन्छ। हामीसँग एकदम लास्टै अवस्था भइसक्यो सर अहिले।
श्रीमानको दुईवटै मृगौला फेल, श्रीमती पनि एउटा आँखा राम्रोसँग देख्नुहुन्न। यो अवस्थामा उहाँहरू चाहिँ सहयोगको लागि केही कतैबाट केही राहत मिलिहाल्छ कि मिडिया मार्फत भनेर अहिले चाहिँ हामीलाई धेरै दिनदेखि सम्पर्क गर्नुभएको थियो। अलि हामी बाहिर बाहिर भएपछि चाहिँ आज चाहिँ उहाँको घरमा आउँदा चाहिँ एकदमै दयनीय अवस्था देख्यौँ हामीले उहाँहरूको।
उसले चाहिँ सर डेली यो बच्चाले सोधिरहन्छ, बाबा हजुर कति डायलिसिस गर्न जानुहुन्छ, कति डायलिसिस कहिले सन्चो हुन्छ हजुरलाई, हजुरसँगको साथी कमाउन जानुभएको छ, मलाई साइकल कहिले किनिदिने, सबले साइकल किने, सबले राम्रो नाना लगाउँछन्, सबले मिठो खान्छन्, हामीले कहिले खाने भन्छ सर। मैले यसलाई जवाफै दिनै सकिरहेको छैन सर।
दर्शकवृन्द, थोपा थोपा मिलेर नै समुद्र बन्छ। सामाजिक सञ्जालको पावरले धेरै यस्ता पीडितहरूको उद्धार भएको छ, धेरैले स्वास्थ्य उपचार पनि पाउनु भएको छ। अब उहाँको स्वास्थ्य उपचार र यो दुईजना बच्चाहरूको भविष्य चाहिँ तपाईँ हाम्रै हातमा छ। हामीले थोरै थोरै सहयोग गर्न सक्यौँ भने पनि उहाँको उपचार हुन सक्छ र उहाँहरूको अवस्था फेरिन सक्छ। हामीले उहाँको क्युआर कोड सहित ई सेवा नम्बर सबै यो यहाँ राखेका छौँ। यद्यपि तपाईँहरूलाई त्यस्तो लाग्छ भने हाम्रो नम्बर पनि त्यही छ, त्यहाँबाट सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ अथवा उहाँहरूलाई डाइरेक्ट सम्पर्क गर्छौँ भन्नुहुन्छ भने पनि हामीले नम्बर त्यहाँ राखिदिएका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ मैले धेरै कुरा गर्न चाहिनँ, उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। यति भन्दै यो भिडियोमा यहीँ टुङ्ग्याउँछु। सक्दो सहयोग गर्नुहोला र नसकेकाले भिडियोलाई सेयर गरिदिनु होला, अत्याधिक दर्शकमाझ पुर्याइदिनु होला।
सर
हजुर,
यहाँलाई फेरि यहाँको शरीरमा 3 पोइन्ट मात्रै ब्लड छ, उहाँलाई पिसाब पनि हुँदैन। अनि डाक्टरले मुटु पनि कमजोर छ भन्नुभएको छ, फोक्सोमा पनि दाग बसिसकेछ, ऊ अब धेरै बाँच्दैन होला भन्नुभएको छ। मैले काहीँ पनि लगेर उहाँलाई राम्रोसँग उपचार गर्न सकेको छैन सर। अहिले हामीलाई लास्टै स्थिति परेर यति सानो बच्चा छ, बच्चासँग काहीँ कमाउन जान पनि सकेको छैन। ऋण दिनेहरूले पनि पहिला पहिला त ऋण पताउनु भयो, आजभोलि लास्टै गाह्रो हुँदा अनि ऋण कसैले पताउनुहुन्न। ऋण दिनेहरूले पनि ऋण मागिरहनु भएको, धेरै ऋण छ, ऋण तिर्न पनि सकेको छैन।
पहिला सर म बिरामी हुँदा हाम्रो आफ्नै दिदीले 50,000 मलाई ऋण हालिदिनु भयो। अहिले चाहिँ दिन रातै फोन गरेर रक्सी खाएर भिनाजुले अथवा मलाई गाली बेइज्जती राति राति टर्चर गरिरहनुहुन्छ, मेरो पैसा दिए, मेरो पैसा दिए भने। मैले यहाँ खाना उपचार गर्न छोरीहरूलाई पाल्न सकिरहेको छैन सर।
पैसा फिर्ता गर्न सक्ने अवस्था त छैन तपाईँको।
मागिरहनु भएको छ, मागिरहनु भएको छ। यस्तै धेरैले सहयोग गरेको पैसा अहिले मागिरहेछन्, हामीलाई सबैले एक्लो बनाएछन् सर। मेरो भविष्य त
तपाईँहरू त चारैतिरबाट चपेटमा पर्नुभयो। एक त खाना लाउने समस्या भयो, उपचार गर्नु छँदैछ, उता ऋणले पनि च्याप्यो।
हजुर च्यापे सर, मेरो जिन्दगी त बिग्रियो सर। अब म धेरै बाँच्न पनि बाँच्दैन, तर मेरो छोरीहरूको भविष्य नबिग्रियोस् भन्न चाहन्छु सर। मेरो छोरीहरूको लागि भए पनि सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु सर।
उहाँ बाँच्ने बेलासम्म पनि केही न जे खान मन लागेको चिज, लाउन मन लागेको चिज पुऱ्याउन पाएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। तर सपोर्ट गर्ने मान्छे नै हुनुहुन्न। तर पैसा दिएको ऋण दिएको मान्छेले पनि मलाई कस्तो टर्चर गरिरहनुहुन्छ फोन गरेर, त्यो कानीले तिर्न सक्दैन, त्यो कानीको पैसा तिर्न सक्दैन, त्यसले खाएको भन्छ सर। उहाँलाई गरेको सहयोग मैले 1 रुपियाँ आफूले खर्च गरेको छैन, त्यही पनि फोन गरेर त्यो कानी आँखा यस्तो छ भनेर कानीले तिर्न सक्दैन भन्छ सर। म त्यसैले मलाई कति टर्चर दिइराख्नुहुन्छ फोन गरेर। पहिला ऋण दिने बेला आएर सबैले गर्ने सहयोग यही हो भन्दै दिँदै गर्नुभयो, आजभोलि तिर्न सक्दैन भनेर सबैले कति भन्नुहुन्छ, त्यो कानीले तिर्न सक्दैन भनेर कति टर्चर दिनुहुन्छ। साथ सपोर्ट गर्ने पनि हुनुहुन्न मेरो लागि त। यहाँलाई एकदम गाह्रो हुन्छ, पिसाब पनि हुँदैन, हात खुट्टा सुन्निरहेको छ, अहिले पनि खुट्टा सुन्निरहेको छ। हप्तामा 2 चोटि डायलिसिस गर्नुपर्छ, शरीरमा ब्लड हुँदैन, ब्लडमा पनि ब्लड ब्यागमा पनि ब्लड पाउँदैन सर। मैले ब्लड दिन्छु भन्दा पनि ब्लड दिन मिल्दैन मलाई भन्नुहुन्छ, अनि बच्चा सानो छ भन्न कारणले मलाई ब्लड पनि दिन दिनु हुँदैन।
प्रत्येक डायलिसिसमा सर, प्रत्येक डायलिसिसमा इन्जेक्सन हान्नुपर्छ। 1760 रुपियाँ इन्जेक्सनलाई लाग्छ एउटा, हजुर एउटा इन्जेक्सनलाई 1760 रुपियाँ लाग्छ।
एउटा इन्जेक्सन
अहिले पैसा
प्रत्येक डायलिसिसमा हप्तामा दुईचोटि हानिरहँदा त कति खर्च हुन्छ सर। हामीसँग पैसै हुँदैन, त्यो जुटाउने पैसै हुँदैन। त्यो जुटाउनुभन्दा त हामीलाई अहिले राम्रोसँग खाने पैसै छैन सर। बिहान के खाम बेलुका के खाम भइसकेछौँ सर हामी त, त्यस्तो अवस्थामा पुगिसक्यो।
उहाँलाई पनि 3000 3500 को महिनामा औषधि खुवाउनुपर्छ, हप्तामा 2 चोटि डायलिसिस गर्न गाडी भाडादेखि लिएर धेरै पैसा खर्च हुन्छ। घर खर्च टार्न पनि मलाई एकदम गाह्रो भइरहेको छ। बच्चाले कहिले के खाने कहिले के खाने मामु भन्छ, आफूले पुऱ्याउन सकिँदैन। आफ्नो त इच्छा मारी मारी बसेछु सर, उहाँ बच्चाको पनि इच्छा पुरा गर्न सकेको छैन। बिरामीले पनि भन्नुहुन्छ मलाई लैजाउन, पानी पनि खान पाएको छैन, बरु म पानी टन्न खाएर मर्न चाहन्छु भन्नुहुन्छ। त्यही पनि हो, यत्तिकै भए पनि उहाँ मेरो साथमा भइदिएपछि मलाई धेरै खुसी लाग्छ सर, त्यही पनि सकेको छैन।
खाना लाउन समस्या छुट्टै छ, उपचार गर्ने अवस्था छैन। अलिअलि ऋण दिएकाले पनि उहाँलाई टर्चर दिएर अहिले मर्नु र बाँच्नुको स्थितिमा पुग्नु भएको छ उहाँहरू।
दिनरात फोन गरेर भनेको भने गर्नुहुन्छ।
सबैले सकेको सहयोग गरिदिनुहोस्, यो परिवारको तपाईँ हामी मिलेर उद्धार गरौँ, यति मात्रै भन्छु म यो भिडियोबाट। जम्मा 27 वर्षको हुनुहुन्छ उहाँ। उहाँको छोरी र एउटा छोरी एउटा छोरा है, दुइटै छोरी।
दुइटै छोरी हो सर।
दुइटै नै छोरी।
कति वर्षको?
5।
ऊ चाहिँ 6 वर्षको भयो, ऊ चाहिँ 2.5 वर्ष पुग्छ।
हेर्नुहोस् त, यी कलिला नाबालक छोरीहरू खाना लाउने अवस्था नै छैन।